आदरणीय दर्शकवृन्द, नमस्कार। हामी राशिफल सुनाउन मात्र आएका होइनौँ, चेतना जगाउन आएका हौँ। लगानी अन्धविश्वासले होइन, समझदारी र ग्रह अनुकूल सोचले गर्नुपर्छ। जब बुध र शुक्र बलिया हुन्छन् नि, व्यापार फस्टाउँछ। मङ्गल र बृहस्पतिले आँट र अवसरहरू दिन्छन्। चन्द्रमा स्थिर छ भने मन मस्तिष्क संयमित हुन्छ। तर जब शनि र राहु गलत भावमा गलत तरिकाले बस्छन् भने त्यहाँ धोका हुन्छ, तपाईको व्यापारमा घाटा हुन्छ, त्यहाँ साझेदारीमा भ्रम बढ्छ, झगडा हुन्छ, व्यापार टाट पल्टिन्छ। त्यसैले ग्रहहरूले साथ दिए पनि तपाईको योजना, सुझबुझ र साहस नहुन्जेल सफलता आउँदैन। अब कृषि, हरित ऊर्जा, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि र घरेलु उद्योगमा लगानी गरौँ, जहाँ ग्रहहरूको शक्ति पनि तपाईको श्रमसँग जोडिन्छ। हामी चाहन्छौँ हरेक नागरिकको लगानी सुरक्षित होस्, सबै धनी बनुन् अनि राष्ट्र पनि समृद्ध होस्। तपाईहरूलाई धनी बनाउने उद्देश्यको साथमा क्लिकमान्डु.कमको यो प्रस्तुतिले कुन राशिले कस्ता क्षेत्रमा लगानी गर्ने भन्ने राशिफल लिएर आएको हो। आज तपाईहरूलाई व्यापार किन गरिन्छ, व्यापार गरेर मान्छे कसरी धनी बन्छन् अथवा व्यापार गरेर मात्रै धनी बन्छन् त भन्ने कुराहरूको विस्तृत जानकारी लिएर आएका छौँ। सुरु गरौँ। व्यापार किन गरिन्छ? निश्चित रूपमा व्यापार मान्छेहरू आफ्नो जीविकोपार्जन गर्नको लागि गर्छन्। मानिसले व्यापार आफ्नो जीविकोपार्जन, मुनाफा, आर्थिक स्वतन्त्रता, नाम र प्रतिष्ठाको लागि गर्ने गर्दछन्। व्यापार भनेको कुनै वस्तु वा सेवाको किनबेच गर्ने प्रक्रिया हो जसबाट नाफा कमाइन्छ। व्यापार गर्नु भनेको जोखिम उठाउने, योजना बनाउने, लगानी गर्ने र बजारको प्रवृत्ति बुझ्ने कार्य हो। के मान्छे व्यापार गरेर धनी हुन्छन् त? हो, व्यापार गरेर धेरै मानिसहरू धनी भएका छन्, तर सबै होइनन्। धनी बन्नको लागि सफल व्यापार आवश्यक छ र यसमा लगनशीलता, बुद्धिमत्ता, धैर्य, योजना, समयको व्यवस्थापन, कर्मचारी व्यवस्थापन तथा ग्रहहरूको साथ पनि महत्त्वपूर्ण हुन्छ। ग्रहले साथ दिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हो, वैदिक ज्योतिष अनुसार ग्रहहरूको साथ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि ग्रहहरूको योग शुभ छ भने व्यक्ति व्यापारबाट छिटो सफल हुन सक्छ। यदि अशुभ छ भने निरन्तर सङ्घर्ष गरे पनि उसले घाटा बिहोर्छ, ऊ विफल हुन्छ। तुरुन्त सफलता देखिए पनि पछि उसलाई दीर्घकालीन समस्याहरूले सताउँछ। अब तपाईलाई धनी हुन छ भने कस्ता ग्रहहरूले साथ दिनुपर्छ त? आदरणीय दर्शकवृन्द, व्यापारको लागि सबैभन्दा राम्रो ग्रह हो बुध ग्रह। व्यापारको कारक ग्रह हो बुध ग्रह। बुध शुभ भएमा बुद्धि, वाणी, गणित र लेनदेनमा चतुर्य हुन्छ। व्यापारी वर्गका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह हो बुध ग्रह। दोस्रो नम्बरमा आउँछ शुक्र ग्रह। शुक्र ग्रह ऐश्वर्य, विलासिता, सौन्दर्य र आकर्षक वस्तुहरूको व्यापारमा सफलता दिने ग्रह। होटल, मनोरञ्जन, कपडा, सौन्दर्य सामग्री आदि क्षेत्रमा पनि शुभ फल दिन्छ। गाडी व्यापार, लग्जरियस जीवनसँग आधारित सम्पूर्ण व्यापारहरू शुक्रसँग सम्बन्ध राख्दछन्। तेस्रो ग्रह हुन्छ गुरु बृहस्पति। ज्ञान, नैतिकता, दीर्घकालीन सोचको प्रतीक गुरु शुभ भएमा आर्थिक उन्नति स्थिर र दीर्घकालीन हुन्छ। बैंकिङ, शिक्षा, धार्मिक वस्तुहरूको व्यापारमा सफलता दिने हुन्छ। अर्को रहन्छ सूर्य ग्रह। नेतृत्व क्षमता, सरकारी सपोर्ट, नाम र प्रतिष्ठा दिन्छ सूर्य ग्रहले। आयात निर्यात वा प्रशासनसँग जोडिएको व्यापारमा लाभ दिन्छ। अर्को रहन्छ मङ्गल ग्रह। ऊर्जा, साहस र जोखिम उठाउने क्षमता दिन्छ मङ्गल ग्रहले। रियल इस्टेट, निर्माण, इन्जिनियरिङ वा मेकानिकल व्यापारमा यसले निकै राम्रो लाभ दिन्छ। मङ्गललाई भूमिपुत्र पनि भनिन्छ।
अर्को रहन्छ हाम्रो कर्म भाव अथवा दशम भाव, जसलाई दशम भाव व्यवसाय र लाभ भाव मुनाफा सम्बन्धीका भावहरू हुन्। यदि यी स्थानमा शुभ ग्रहहरूको प्रभाव रहेमा भने मानिसहरू छिटै धनी बन्छन्। अब कस्ता ग्रहका प्रभावले चाहिँ कङ्गाल बनाउँछ त? राहु र केतु छाया ग्रह। राहुले गलत निर्णय गराउँछ, ठगी गराउँछ, नसाको कारोबार गराउँछ, भ्रम वा अचानक घाटा गराउँछ। केतुले बिछोड, अनावश्यक मोह र निराशा ल्याउँछ। अर्को रहन्छ शनि ग्रह, जसलाई हामी न्यायको देवता पनि भनिन्छ। यदि अशुभ स्थानमा शनि ग्रह छ भने यसले काममा ढिलो गराउँछ, घाटा लगाउँछ या थाल्दै गरेको कामहरू छोडेर अरू कामहरू गर्न बाध्य बनाउँछ। तपाईँ भन्दा मुनिका कर्मचारीहरूसँग तपाईँको समस्या निम्त्याउँछ, ऋण बढाउने हुन्छ, तर शुभ स्थानमा छ भने यसले दीर्घकालीन नाफा दिन्छ। अर्को रहन्छ चन्द्रमा ग्रह। चन्द्रमा ग्रह चित्तको स्थिरता ल्याउँछ। चन्द्रमा कमजोर हुँदा व्यापारमा निरन्तरता हुँदैन, निर्णय क्षमतामा कमी आउँछ। र अर्को रहन्छ मङ्गल अशुभ भएमा भने झगडा, आक्रोश, विवाद, हिंसा वा कानुनी समस्या निम्त्याउँछ र यिनै ग्रहहरूले चाहिँ तपाईलाई कङ्गाल बनाउँछ। अब शुभ योगहरू भए तापनि त्यहाँ शुभ योगहरू भङ्ग भएका हुन्छन्। कुनै व्यक्तिले धनी हुने योग बनाए पनि यदि दशा अन्तर्दशामा अशुभ ग्रहहरू आउँछन् भने सफल व्यक्तिको पतन पनि हुन सक्छ। अब आजको निष्कर्ष के रह्यो त भन्नुहुन्छ भने व्यापार सफल बनाउन ग्रहहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शुभ बुध, शुक्र, गुरु, सूर्य र दशम लाभ भाव बलियो भएमा व्यक्ति व्यापारबाट धनी बन्न सक्छ। तर राहु, केतु, शनि, चन्द्र अशुभ स्थितिमा भएमा धनी मानिस पनि कङ्गाल बन्न सक्छ। आदरणीय दर्शकवृन्द, अब हामी सुरु गर्न गइरहेका छौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत् 2082 साल जेठ महिनाको 20 गते मंगलबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 जुन 3 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 तछलाथ्व। सिद्धार्थी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु चलिरहेको छ। ज्येष्ठ शुक्लपक्ष अष्टमी तिथि आज राति 1:02, त्यसपछि नवमी तिथि लाग्नेछ। नक्षत्र पूर्वफाल्गुनी बिहान 4:13 त्यसपछि भने उत्तरफाल्गुनी नक्षत्र लाग्नेछ। योग हर्षण दिउँसो 12:02, त्यसपछि वज्र लाग्नेछ भने करण भद्रा रहेको छ दिउँसो 12:41, त्यसपछि बव राति 1:02, त्यसपछि वालव लाग्नेछ। चन्द्रमा आज सिंह राशिमा रहेका छन् भने आनन्दादि योग आज धुम्र रहेको छ। आजको दिनमान 13 घण्टा 45 मिनटको हुनेछ, मतलब आजको दिन 13 घण्टा 45 मिनट लामो हुनेछ। आज सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:55 हुनेछ। आजको दिन विशेषमा भद्रा रहेको छ दिउँसो 12:41 र कुनै पनि शुभ कार्य गर्दा भद्रा छलेर गर्नुहोस्। आजको विशेषतामा आज भौम अष्टमी व्रत रहेको छ, गोर्खाली पूजा रहेको छ र वायु अष्टमी भनेर आजको दिनलाई भन्ने गरिन्छ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुने जातकलाई आजको दिन उत्साहजनक रहेको छ। आर्थिक स्थिरता सुदृढ रहनेछ। अनावश्यक खर्च पनि बढ्न सक्छ। बक्यौता फिर्ता आउन सक्छ। कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसाय लाभदायक देखिन्छ। रियल इस्टेट वा भारी कर्जाको कारोबारबाट भने टाढा रहनुहोस्। आज सकेसम्म तपाईँले नगद कारोबार नगर्दा नै राम्रो हुन्छ। तपाईँका दाजुभाइसँग आज समझदारी बढ्ने देखिँदैन। आमाको स्वास्थ्यमा समस्या आउने देखिन्छ र समाधानको लागि ओम क्राम क्रिम क्रोम स मङ्गलाय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईँको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 9 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। वृष राशि। वृष राशिलाई आजको दिन केही चुनौतीपूर्ण देखिन्छ। आर्थिक क्षेत्रमा सतर्कता आवश्यकता छ। जीवनसाथीको अनावश्यक खर्चले समस्या आउन सक्छ। कृषि क्षेत्रमा केही चुनौतीहरू देखिन सक्छन्। सेयर बजार तपाईँलाई राम्रो फाप्ने देखिन्छ।
जग्गा जमिन वा सुनको कारोबारमा सावधानी अपनाउनु नै राम्रो हुनेछ। दिदीबहिनीबाट राम्रो सहयोग पाउनुहुनेछ। स्वास्थ्य सामान्यतया राम्रो नै हुनेछ। कुनै समस्या परे ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। पश्चिम दिशा शुभ रहँदा पूर्व दिशा अशुभ रहेको छ। शुभ रङ हल्का हरियो रहँदा अशुभ रङ गुलाबी रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन खुसी र समृद्धि बोकेर आउनेछ। आर्थिक पक्षमा सुधार देखिनेछ। नयाँ सम्झौतामा सहमति बन्ने सम्भावना पनि देखिन्छ। कानुनी उल्झनहरू पनि आउन सक्छन्। कृषि र औद्योगिक व्यवसाय लाभदायक छ, तर रियल इस्टेटमा लगानी नगर्नु नै उचित हुनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहने देखिन्छ। जीवनसाथीसँग सम्बन्ध राम्रो हुनेछ, तर दिदीबहिनीको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तपाईँलाई पनि कान र दाँतको समस्या देखिन सक्छ। समाधानको लागि ओम बोम बुधाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 हो भने अशुभ अङ्क 7 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन मध्यम रहेको छ। घर परिवार वा केही असमझदारी आउन सक्छ। व्यापारमा राम्रो लाभ देखिए पनि ठूला लगानी नगर्नु उचित हुनेछ। रियल इस्टेट र ठूला परियोजनाहरूमा लगानी रोक्नु नै राम्रो हुनेछ। सन्तानको शिक्षामा ध्यान दिनु आवश्यक छ। मानसिक तनाव बढ्न सक्छ। समाधानको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन आत्मविश्वास बढ्ने दिन रहेको छ। आर्थिक क्षेत्रमा सुधार देखिन्छ। व्यक्तिगत जीवनमा मिठास आउनेछ। जागिरमा प्रमोसन वा प्रशंसा पाइने सम्भावना छ। प्रेम सम्बन्धमा सुधार आउनेछ। कानुनी मामिलामा सफलता मिल्नेछ। सवारी साधन वा इलेक्ट्रोनिक्समा ठूलो खर्च हुन सक्छ। समाधानका लागि ओम ह्राम ह्रीम रोम स सूर्याय नमः वा ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 हो भने अशुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन नयाँ सम्बन्धहरू जोडिन सक्ने दिन हो। व्यापारमा पनि नयाँ अवसरहरू मिल्नेछ। काममा सफलता पाइनेछ। कर्जा लिनु परेको खण्डमा सावधानी अपनाउनुहोस्। दाम्पत्य जीवनमा मिठास आउनेछ। मानसिक शान्तिका लागि ध्यानको आवश्यकता देखिन्छ। कुनै समस्या परे समाधानको लागि ओम ब्रीम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 5 हो भने अशुभ अङ्क 3 रहेको छ। तुला राशि। तुला राशि हुने जातकलाई आजको दिन सामाजिक मान प्रतिष्ठा बढ्नेछ। पारिवारिक जिम्मेवारी बढ्न सक्ने देखिन्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ अवसरहरू आउनेछन्, तर साझेदारी व्यवसायमा विवाद आउन सक्छ। जीवनसाथीको साथ मिल्नेछ। स्वास्थ्यमा टाउको दुखाइ वा आँखा सम्बन्धी समस्याहरू देखिन सक्छन्। समाधानको लागि ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। पश्चिम दिशा शुभ रहँदा दक्षिण दिशा अशुभ रहेको छ। शुभ रङ हल्का गुलाबी रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 4 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन कठिन परिश्रमको प्रतिफल पाइनेछ। व्यापारमा राम्रो फाइदा देखिनेछ। पारिवारिक सम्बन्ध सुधारिनेछ। नजिकका साथीभाइसँग सहयोग मिल्नेछ। सेयर बजार वा ठुला परियोजनामा लगानी नगर्नु नै उचित हुनेछ। मानसिक अशान्ति हुन सक्छ। समाधानको लागि तपाईँले शिव भगवानको पूजा उपासना गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम नमः शिवाय। र तपाईँको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ बैजनी रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 2 रहेको छ। धनु राशि। धनु राशि हुने जातकलाई आजको दिन विदेश यात्रा वा अध्ययनका लागि अनुकूल समय रहेको छ। आत्मविश्वास बढ्नेछ। रोजगारीमा अवसर मिल्नेछ। साझेदारी व्यवसाय लाभदायक देखिन्छ। घर परिवारमा सामञ्जस्य बढ्नेछ। स्वास्थ्यमा थकान वा जोर्नी दुखाइ देखिनेछ। समाधानको लागि ओम भ्रीम बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 हो भने अशुभ अङ्क 9 रहेको छ। मकर राशि। मकर राशि हुने जातकलाई आजको दिन आर्थिक पक्ष सबल रहनेछ। व्यापारमा फाइदा हुने देखिन्छ। परिश्रम अनुसार लाभ मिल्नेछ।
पारिवारिक जीवनमा सुख शान्ति आउनेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। स्वास्थ्यमा छाती वा पाचन सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। दक्षिण दिशा शुभ रहँदा उत्तर दिशा अशुभ रहेको छ। निलो रङ शुभ रहँदा पहेँलो रङ अशुभ रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 7 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकलाई आजको दिन नयाँ अवसरहरू आउनेछन्। भविष्यका लागि राम्रो योजना बनाउने दिन हो। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। आर्थिक पक्ष सबल रहनेछ। नजिकका साथीहरूसँग असमझदारी बढ्न सक्छ। स्वास्थ्यमा रक्तचाप वा टाउको दुखाइ देखिन सक्छ। समाधानका लागि ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। पश्चिम दिशा शुभ हुँदा उत्तर दिशा अशुभ रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 2 रहेको छ। मीन राशि। मीन राशि हुने जातकलाई आजको दिन धार्मिक कार्यमा मन जानेछ। पारिवारिक सम्बन्ध सुधारिनेछ। आर्थिक पक्ष सामान्य नै रहनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। शिक्षा तथा खेल क्षेत्रमा लगानी शुभ हुनेछ। तर होटल, पर्यटन वा ठूला उद्योगहरूमा लगानी नगर्नुहोस्। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्छ। समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। उत्तर दिशा शुभ रहेको छ भने दक्षिण दिशा अशुभ रहेको छ। शुभ रङ तपाईको लागि पहेँलो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 5 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ? यो एउटा जानकारीमूलक कार्यक्रम हो। तपाईहरूले यो कार्यक्रमबाट धेरै जानकारी लिन सक्नुहुन्छ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। तपाईहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।